हेलो साथीहरू, आज फेरि यहाँ दोभानमा ब्लास्टिङको जाम परेर हामी यो दोभानमा जाममा छौँ अहिले। अब आधी घन्टाको लागि यहीँ रोक्न पर्ने हुन्छ अब हाम्रो।
कति पो आएको भनेको थियो, त्यो पनि बन्द भयो। अरू आएकै छैन।
बन्द भयो।
यो उयो लिनु त, यो खाइरह त पछाडि राख्नु त पर्छ। यो ल तपाईँ लर्केको लर्केको गऱ्यो, खतरनाक डोजर छ नि त यो। डोजरको आवाज आएको छ।
डोजर भन्ने अर्को डोजर भन्नु क्या।
हामीले त बाटो खन्ने सबै डोजर हाम्रो त।
डोजर
के के भन्दो रहेछन् है, तेरा जैको के डोजर सोजर नि के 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 भन्दो रहेछ।
त्यही त हो नि, हामीले जाने भनेको डोजर मात्रै हो। जे गर्न गए पनि बाटोमा देख्यो भने डोजर भन्छौँ भनेर। ओहो, यहाँ पानी ताल बनाएर बसेको छ हेर्नु।
यो उभिएको मान्छे त हुँदैबाट हिँडेर आएछ त यहाँ त।
यो काम के भयो र अब?
मिठो आउनु होला नि, सुताको जस्तो पाउनु होला नि, सुताको जस्तो लाउनु होला।
ए हेर्नु त, कस्तो मुनिबाट आएको पानी देख्नुभयो? यस्तो पानी मुनिबाट आउँछ नि त है, त्यो डर हुन्छ गरेर क्या।
माथिबाट आएको फलार फलार आउँछ नि।
ढुङ्गा गुल्टेर आएर यहाँ टुप्लुक्क बिचमा उभिएर बसेछ।
कोही डर पनि के हो एकदमै टोपी सोपी लगाएर।
सबैभन्दा झ्याउ यही हो, यहाँ बर्खामा यही झ्याउ हुन्छ। अब यिनीहरूले ब्लास्टिङ नगरे हुन्थ्यो बर्खामा जस्तो पानी पर्छ।
त्यसो हिँड्ने भने
अब आफ्नो काम त गर्नै पऱ्यो हो।
झर्ना यति हो नि बनाइदिएछ नि त यहाँ पनि। यस पहिरो जान अलिक कम भयो।
पहिला चाहिँ पहिलो
भाइ सब पाइपबाट पानी आउने रहेछ अब फेरि।
यसलाई रोड पनि फराकिलो गऱ्यो नि।
बाटो
यहाँ त जम्छ है।
के अरे सर?
यो लगाएको छ नि के
अँ यसले त भित्ता चप्काएको छ क्या त, नचप्काएको नि।
जम्ने छ।
यसले के भन्नु पहिरो आउनु दिन्न।
अँ भनेर त्यही जमाइन्छ अब त्यो।
ढुङ्गा निस्किन्न
पहिला हेर्नु नि, यहाँको माटो कति आएको थियो नि, अहिले आउने छोडेर माटो त्यस्तै हुन्छ कि।
नदीकोबाट।
खतरा तल त खतरा भएछ पानी त। अब यहाँ खसेर कि अघि हामीलाई आएको अर्को त ढुङ्गा खस्छ यहाँ।
कहाँ छ चोक्ली?
यहाँ पहिरो खसेरै चाहिँ देख्नुभयो दाइ, अब यहाँ पहिरो खसेर हो अघि जानुभएको।
खसेको हो कि खोलाले ल्याएको?
खोला ल्याएको, अब खोला ल्याएको पनि खसेको त नि बाटामा। यो त केही होइन, ऊ त्यो ठुलो।
उता चाहिँ
यो त बाटोमै आउन्न नि।